तार हटायो भने सफा देखिन्छ नि, सफा भएको।
पहिला र अहिलेमा धेरै फरक देखेको छु मैले। अब पहिला पहिला हामीले जहिले तारमाथि हुन्थ्यो, तार अहिले पोहोर हुन्थ्यो, यत्तिकै बाँदरहरू हिँडेर हैरान हुन्थ्यो तारमा पनि।
हजुर,
अहिले अब तार भित्र बाँदर पनि हिँड्न पाउँदैन,
विनाश नभई विकास कहाँबाट हुन्छ भन्नुहोस् त? विरोध पनि हुन्छ, विनाश पनि हुन्छ, विकास पनि हुन्छ। यो सबैलाई समेट्दै जानुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ हामी तपाईँ सबैले।
त्यसको त्यसमा हामीले अहिले हेर्दा त सिधै बालेनलाई भन्नु पऱ्यो नि, बालेनलाई दिनु पऱ्यो नि।
राम्रो भएर सफा नै भइरहेको छ। अहिले महानगरको टिमहरूलाई नि फेरि बढाएर यिनीहरूलाई नि काम अलिक बढी आइरहेछ, बढी पाइरहेछ उनीहरूले नि टिमले।
राम्रो छ, उहाँको भिजन ठिक छ कि उहाँले चाहिँ सबै सोचेर गर्नुभएको छ, विद्वान मान्छे होइन। मेरो नारायण पण्डित हो,
यहीँ स्थानीय हुनुहुन्छ कि बाहिरको?
म यहाँ बालाजु बस्छु, वनस्थली।
अहिले यहाँ हेर्दै हुनुहुन्छ जुन यो न्युरोड सुन्दर बन्यो नि, यो विषयमा के छ तपाईँको धारणा?
हजुर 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 हजुर, यो त धेरै राम्रो भएको छ यो। अब यो काम गर्ने मान्छेलाई काम गर्न दिएन, विरोध गर्छन् होइन। सबै चाहिँ तपाईँको फुटपाथ पनि कति साँघुरो थियो, गाह्रो थियो हिँड्नलाई। अहिले तपाईँको कस्तो सजिलो भएको छ नि। अब यो सुगर सफा भएर बनिसकेपछि कति राम्रो हुन्छ होला होइन।
मेरो नाम पुष्कर श्रेष्ठ। अब न्युरोडलाई हाम्रो अब आफ्नै वासस्थान, पुरानो बसिरहेको ठाउँ, हाम्रो ठाउँ त्यही हो।
हजुर, न्यु रोडलाई यो जुन पहिला र अहिलेमा कतिको फरक पाउनु भएको?
पहिला र अहिले त धेरै फरक छ नि। पहिला हिँड्नलाई अलिक अप्ठ्यारो हुन्थ्यो हामीलाई, बाइकलाई पनि धेरै गाह्रो हुन्थ्यो ल्याउनलाई, मान्छेहरू बढी चाप हुने, त्यहाँ पार्किङ हुन्थ्यो, त्यसले गर्दा अलिक अप्ठ्यारो हुन्थ्यो हामीलाई।
हजुर,
मेरो मनबहादुर बुढाथोकी,
यहाँको स्थानीय हुनुहुन्छ कि
म स्थानीय भन्दा जोरपाटी हो, स्थानीय चाहिँ यहाँको काठमाडौँकै हो भनौँ भन्नु।
काठमाडौँकै हो?
हजुर, जोरपाटी।
अहिले यहाँ हिँडिरहनु भएको छ तपाईँले?
म अफिसमा लन्च our भएको हुनाले एउटा यसो न्युरोडमा सानो काम थियो, त्यो विशेषले आएको।
हजुर,
अनि यहाँ हेर्दैछु म अहिले, यहाँ अब तार कटिङहरू भएको छ, यो पनि एउटा विकासकै काम हो। यो तारले विभिन्न किसिमको एउटा चाहिँ राम्रो देखेको थिएन, यसलाई जहाँसम्म लाग्छ व्यवस्थित गर्न खोजेको होला। अब नगरपालिका हो या अब सहरी विकास मन्त्रालय हो, उहाँले जुन गर्नुभएको छ यो राम्रो अन्डरग्राउन्ड गर्ने हिसाबले गर्नु खोज्नु भएको होला। जस यो पनि एउटा विकासको काम हो, यसलाई राम्रो होस् भन्न चाहन्छु म।
कस्ता व्यक्तिले चाहिँ विरोध गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो अलि देशमा अलि लुटो पार्टी भन्नुहोस् न, कुरा बुझ्नु होइन।
हजुर,
अर्काले राम्रो गरेको चाहिँ देख्न नसहने त्यस्तो मान्छेले चाहिँ गर्दैन। विकास गर्ने मान्छे विकास गर्न दिनुपर्छ होइन। देश त जसरी चाहिँ राम्रो हुन्छ, देश डुबिसक्यो बाबु, देश पहिला जस्तो राम्रो छैन अहिले। हामीले धेरै वर्ष भइसक्यो भोगिसक्यौँ, तर राम्रो गर्ने मान्छेलाई राम्रो गर्न दिँदैनन्, त्यस्तै झोले आउँछन्, त्यो सिद्ध्याउने पार्टी। कुरा बुझ्दैन। राम्रो गर्नेलाई राम्रो भन्नु पर्यो होइन, भनौँ न, नराम्रो नराम्रै भन्नु पर्यो, राम्रो राम्रै भन्नु पर्यो।
सुन्दर होइन, धेरै सुन्दर देखेको छ नि। अब तपाईँको तार रहित त्यो भइरहेछ, पुरै जमिनमा राखेको छ सबै तारहरू, त्यसले गर्दा अलिक धेरै व्यवस्थित छ, धेरै व्यवस्थित नै हो।
विरोध पनि हुन्छ, विनाश पनि हुन्छ, विकास पनि हुन्छ, यो सबैलाई समेट्दै जानुपर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ हामी तपाईँ सबैले।
न्यु रोडलाई भ्यू रोड भन्छ नि जनताले।
होइन, यो अब एउटा प्राकृतिक हिसाबले हेर्ने हो भने, सांस्कृतिक हिसाबले हेर्ने हो भने सबैलाई समेट्ने हो भने न्युरोड एकदम राम्रो पनि हो। यहाँका स्थानीय बासिन्दाहरूले राम्रो गर्नुभएको छ, उहाँले आफ्नो कला संस्कृति सबै जोगाउन खोज्नु भएको छ। सबैले समेटेर राम्रो हुन्छ भनेदेखि उहाँले पनि सही सपोर्टलाई, राम्रोलाई सपोर्ट गर्नुपर्छ। मेरो त्यति नै हो।
अहिले धेरै राम्रो छ अहिले, पहिला त हिँड्नै गाह्रो थियो नि, सबैले थाहा भएको कुरा होइन र। ल अहिले हेर्नुहोस् त कति राम्रो छ हिँड्नलाई, कतै केही छैन, फेरि हिँड्न पाइन्छ।
पहिला ठेलामठेली गरेर हिँड्थ्यो।
अरू ठेलम ठेला गरी हिँड्नु पर्थ्यो, तपाईँको पाइट मार्थ्यो, हरेक गर्थ्यो होइन। अहिले त एकदम राम्रो छ नि, सबैलाई सरल भएको छ,
हो, यो एउटा कुरा फुटपाथ त भयो, बढाइकन सहज भएको छ।
भयो भएको छ।
अहिले जुन यो तारहरू बाहिर देखिन्थ्यो, न्यु रोडको सुन्दरता
तार हटायो भने सफा देखिन्छ नि, सफा भएको, सुन्दरता एकदम राम्रो,
राम्रो छ।
एकदम राम्रो, एकदम हेरिरहँ जस्तो छ तपाईँको।
यो नेपालकै मुटु भनेर चिनिने न्यु रोड होइन?
एकदम मुटु मुटु एकदम पुरानो सहर यो होइन, पहिलादेखिको। त्यो हामीलाई त धेरै राम्रो लागेको छ, राम्रो।
यसको then चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर,
यसको then कसलाई दिन चाहनुहुन्छ यो जुन अहिले सुन्दरता?
अब यसको त्यसमा हामीले अहिले हेर्दा त सिधै बालेनलाई भन्नु पऱ्यो नि, बालेनलाई दिनु पऱ्यो नि। उसले गरेको छ नि, यहाँ काम गर्न कति विरोध गरे, काम गर्न दिएनन् होइन, विरोध गरेर त सबैले देखाएको छ नि। राम्रोलाई राम्रै भन्नुपर्छ, यति हो मैले जानेको।
अहिले यो जुन फुटपाथ छ, फुटपाथ बढाइरहँदाखेरि होइन विवाद पनि भयो नि सर, त्यसलाई कुन हिसाबले हेर्नु भएको छ तपाईँले?
विवाद हुँदा त त्यही हो, अब कोही अब त्यही हो, कोही पक्ष कोही विपक्षी त जेमा नि भइहाल्छ।
हजुर,
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ यसमा पक्षमा थियौँ, विपक्षमा थिएनौँ हामी। त्यही अब राम्रो भयो, सहिलो भयो, सबैलाई राम्रै भयो।
मेयर साहबले नगरेको होइन, राम्रो गर्नुभएको छ। खुट्टा तान्ने पनि धेरै छन्। राम्रोलाई राम्रै भन्ने हाम्रो एउटा चाहिँ यो राख्नुपर्छ खुबी चाहिँ सबैले। एमाले पनि राम्रो गरेको छ, नगरेको छैन भन्न मिल्दैन। तर अहिले चाहिँ के छ भने, अहिले पछिल्लो घटनाक्रम के छ भनेदेखि सिङ्गो एउटा पार्टी चाहिँ एमाले चाहिँ मेयरको विरोध गर्ने, त्यो अलिकति मजा आउँदैन, राम्रो हुँदैन। यो यङ जेनेरेसनहरूलाई त्यो राम्रो सुहाएन।
राम्रो गर्ने चाहिँ एमालेमा पनि छ नि, राम्रो गर्नेले नगर्ने होइन नि, एमाले पनि राम्रो गर्छ, त्यसै स्वतन्त्रले राम्रो गर्छ। राम्रो गर्नेहरू सबै एक ठाउँमा आउनुपर्छ भन्ने मेरो एउटा धारणा छ।
जुन यो भन्दा 20-25 वर्ष पहिला नै यो गर्नुपर्ने, अहिले आएर बालेनले गर्यो भन्छ नि।
पर्ने बस हो। अब यी पुरानो पार्टीले गर्दैनन् बाबु है। पुरानो तपाईँको देश सिद्ध्याउने पार्टी हो नि, लुट्ने पार्टी, जति पुस्ता पुस्तालाई पुर्याउने गरी लुट्छन् यिनीहरूले, पैसा विदेशमा राख्छन्।
हजुर,
अब सबै जनतै मूर्ख हुन्छन् हेर्नुहोस् है, जनताले बुझ्नुपर्छ। अब तपाईँ हामीले बुझ्नुपर्छ। अब हामी त धेरै अब उमेर गइसक्यो, तपाईँ जस्तै यङ केटाले बुझ्नुपर्छ के
स्वच्छ सफा नै छ, पहिलाभन्दा अलिकति राम्रो भएर सफा नै भइरहेको छ। अहिले महानगरको टिमहरूलाई नि फेरि बढाएर यिनीहरूलाई नि काम अलिक बढी आइरहेछ, बढी पाइरहेछ उनीहरूले नि टिमले। अहिले धेरै रोजगार पायो उनीहरूले नि।
रोजगार पायो। के सुझाव छ तपाईँको अन्तिममा महानगरलाई
महानगरलाई सुझाव भन्ने नै अब उहाँले आफूले सोचेर राम्रो राम्रो गरिरहनु भएको छ, हामीले सुझाव दिनु कुनै ठाउँ नै देखेको छैन।
अझ राम्रो गर्नको लागि?
अझ राम्रो गर्नलाई भन्नाले अब खै अब नेक्स्ट टाइम पनि अब जितौँ, त्यही हो सुझाव भन्नाले अब त्यही।
तपाईँको देशको लागि चाहिँ नि अलि माया गर्ने होइन, देशको माया भएको चाहियो, देशलाई सिद्ध्याउने मान्छे भएन। हेर्नु, भिजन भएको चाहियो, अलि विद्वान मान्छे चाहियो होइन भनौँ।
भिजन भएको आउनुपर्छ,
त्यसै थर्काएर गुन्डागर्दी गरेर खाने चाहिँ भएन त्यसरी। यहाँ त अहिले धेरै गुन्डागर्दी।
त्यसलाई नै सुन्दर बनाउनु पर्यो ठाउँ ठाउँमा होइन, विकास निर्माणको कामलाई अगाडि बढाउनु पर्यो भन्ने चाहनुहुन्छ।
हजुर हजुर।
सुझाव के छ?
ल अब तपाईँको अहिले हेर्नु न, जुन चाहिँ ठाउँमा नि काम कहीँ पनि भएको छैन हेर्नुहोस् है। अब पूर्वपश्चिम राजमार्ग हेर्नुहोस्, त्यो के अरे नारायणघाट बुटोल होइन, अब अहिले पृथ्वी राजमार्ग तपाईँको नौबिसे पोखरा तहस नहस छ होइन त। खोइ त यिनीहरूले काम गर्दैनन्, ठेक्का दिन्छन्, कहिले वास्ता गर्दैनन्, सबै यिनीहरूले चाहिँ नि पैसा लुटेर खान्छन्, काम हुँदैन।
अब त अल the best भन्छु म, राम्रो गर्दै जानुहोस्। आजभोलि युवाहरू सबै विदेश गएको छ, पढ्नलाई राम्रो ठाउँ छैन, जागिर छैन, युवाले देशमै के गर्छु के गर्छु भनिरहेछ दिन रात। अब ठुल्ठुलो नेताहरूको विरोध भइरहेको तपाईँ हामी सबैले देखिरहेका छौँ। त्यो नहोस्, राम्रो गरिदियोस् देशका ठुल्ठुलो नेताहरूले, यो वाहियातको राजनीति छाडिदिनुहोस् भन्न खोज्छु।